त्यस ठाउँमा कुनै एउटा छुट्टै सङ्घ अथवा एउटा निकाय खडा गरेर उनीहरूको सहयोगको लागि पहल गर्नेछु। दमक खोला जहाँको पानी यदि हामीले प्युरिफाई गर्ने हो र त्यहाँको स्वच्छतालाई बरकरार राख्ने हो, कायम राख्ने हो भने त्यो पिउन लायक पानी छ, त्यसलाई भविष्यमा पानीको अभावलाई मध्यनजर गर्दै त्यहाँको पानीको व्यवस्थापन, ढलको व्यवस्थापन हामीले मिलाउनेछौँ। मठ मन्दिर, गुम्बा एवं माङहिम, माङथुकना यी सम्पूर्ण धार्मिक देवालयहरूको विस्तारमा हामी जुट्नेछौँ। व्यापारिक महोत्सव एवं नागरिकको जीवधनको सुरक्षाका लागि कोष खडा गर्नेछौँ। वार्षिक 2 लाखसम्मको प्रत्येक परिवारलाई निशुल्क स्वास्थ्यको व्यवस्था गर्नेछौँ। कक्षा 12 सम्म निशुल्क शिक्षाको हामी व्यवस्था गर्नेछौँ। हामी प्रदेश खारेजीको मुद्दालाई लिएर संसदमा आफ्नो आवाज बुलन्द बनाउनेछौँ। राजा महेन्द्रको शान्ति क्षेत्र प्रस्तावको प्रस्तावनालाई हामी पुनर्जीवित गर्नेछौँ। बढ्दो सहरीकरणलाई मध्यनजर गरी बाटो र भवनको मापदण्ड सुनिश्चित गर्दै त्यसको बृहत्तर विकासमा हामी जुट्नेछौँ। त्यहाँ भएका काम नलाग्ने भवनहरू, अग्ला अग्ला बिल्डिङहरूलाई हामी हस्पिटल एवं कल कारखाना एवं स्कुलको रूपमा हामी त्यसलाई व्यवस्थित गर्नेछौँ। साथमा त्यहाँको क्षेत्रमा डुल्दै गइसकेपछि त्यहाँका जनताहरूको मनको भावना बुझिसके पछाडि उनीहरूको भावना अनुरूप मैले आफ्नो जति पनि एजेन्डाहरू छ त्यसलाई अझै पनि थप्ने निर्णय गरेको छु। देश गतिहीनताको शिकार बन्दै गइरहेको यो अन्यलपूर्ण अवस्थामा म एउटा वा कुनै व्यक्तिले कसरी सिस्टमलाई लाइनमा ल्याउन सक्छ भन्ने कौतूहलता सबैमा छ र हुनु स्वाभाविक पनि हो। तर एक व्यक्तिले राम्रो काम अनि स्पष्ट धार्मिक नीतिलाई प्रभावकारी ढङ्गले प्रस्तुत गरेको खण्डमा त्यसले अभियानको रूप लिन्छ, बिस्तारै त्यही आदत बन्छ र सही अभियान यदि आदत बन्यो भने त्यो देशको भविष्य निर्माणमा महत्त्वपूर्ण कडी बनेर उपस्थित हुन्छ। संसद भवनभित्र छिरेर धर्मको पाठ सिकाउनु छ। राज्य धर्मले चल्यो भने विकास अनि अधर्मले चल्यो भने विनाश हुन्छ भनेर हामीले उनीहरूलाई देखाउनु छ, सिकाउनु छ अनि बताउनु छ। त्यसै गरेर संसद भवनभित्र छिरेर केवल टेबल ठोक्नको लागि होइन, धर्मको शङ्खघोष गर्दै अधर्म र अधर्मीको पर्दा च्याप्नु छ। तिनीहरूको मनमा धर्मको ढ्याङ्ग्रो ठोक्नु छ। त्यसैले मलाई नजिताउनुस् भन्न चाहन्छु। हामी धेरैले उदाहरण दिन्छौँ हाम्रा छिमेकी राष्ट्रहरूको, कहीँ भारतका योगी आदित्यनाथको कि एउटा धार्मिक व्यक्ति भएर पनि उसले आफ्नो राज्यमा कसरी सम्पूर्ण जनतालाई खुसी बनाएर राज्यको विकास गरेको छ। हो, त्यस्तै राष्ट्रवादी र भोलिको दिनमा त्यस्ता नेताहरूले पनि सिक्ने पारदर्शी अनि विकसित नेताको रूपमा आफूले आफूलाई प्रस्तुत गर्नको लागि संसद भवनभित्र छिर्नु छ। आज जात, जाति, धर्म सम्पूर्ण कुरामा ध्रुवीकरण बन्दै गइरहेको हाम्रो देश हामीले अब बुझाउनु छ कि हाम्रो धर्मशास्त्रमा कहीँ कतै जातीयताको कुरा उठाइएको छैन। हामी सबैलाई सम्मान गर्छौँ, सर्वधर्म समभावको नारालाई हामी मध्यनजर गर्छौँ। सबै धर्मलाई समान भाव राख, तर स्वधर्मे निधनम श्रेय परधर्म भयावह। आफ्नो धर्ममा मर, अरूको धर्ममा नजाऊ, किञ्चित पनि नजाऊ भनेर हामीले सारा संसारलाई त्यो धर्मको पाठ सिकाउनु छ। त्यसको लागि यो पहिलो खुड्किलो मैले आफ्नो तर्फबाट चालेको छु। मलाई थाहा छैन म कहाँसम्म पुग्छु, मलाई थाहा छैन कति भोट ल्याउँछु, कतिले विश्वास गर्छन् या गर्दैनन्, केही छैन। कमसेकम सुरुवात गर्नु ठुलो कुरा हो। आज मैले सुरुवात गरेँ, भोलिको दिनमा अन्य गुरुहरूले सुरुवात गर्नुहुनेछ र मलाई आशा छ, मलाई विश्वास छ, मलाई मेरा सम्पूर्ण सनातनी हिन्दू, बौद्ध र किराँत परिवारहरूप्रति पूर्ण रूपमा भरोसा छ कि यो पालि अधर्मलाई होइन, तपाईँहरूको भोट धर्मलाई आउनेछ। तपाईँहरूले धर्मलाई स्थापना गर्नको लागि अब एक पाइलो अगाडि सार्नुहुनेछ। यदि कसैले मासु भात खुवाउँछन् भने खानुस्, यदि कसैले चुनावी प्रचार प्रसारमा पैसा बाँड्दैछ भने गलत हो, त्यो दिनु पनि गलत हो, लिनु पनि गलत हो। तर सायद भ्रष्टाचार गरेकै पैसा बाँड्छन् होला, त्यसैले लिनुहोस्, त्यो तपाईँकै पैसा हो। तर भोट धर्ममा हाल्नुहोस्, मुढामा हाल्नुहोस्। त्यो थकाइ मार्ने, त्यो शरीरको थकान मेटाउने, आफ्नो शरीर अडाउने मुढामा हाल्नुहोस्। वास्तवमा म तपाईँहरूको यो भोट हाल्दा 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 सबैको अनुहार हेर्दा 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 जुन थकित हुनुभएको छ, त्यो थकाइ मार्नको लागि र तपाईँहरूको ओठमा मुस्कान ल्याउनको लागि म छहारी बनेर बस्ने मुढा लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। यो बडो कठिन यात्रा हो, मलाई राम्रोसँग थाहा छ, किनभने म करोडौँ खर्च गरेर अरूले जस्तो करोडौँ खर्च गरेर चुनाव प्रचार प्रसार गर्न सक्दिनँ, मसँग त्यो ल्याकत छैन। तर म फेरि पनि के कुरामा विश्वस्त छु भने नेपाली जनता सबै अब बुझ्ने भइसके, त्यसमध्येमा पनि झापा जो समयभन्दा पहिला नै, अन्य क्षेत्रभन्दा पहिला नै धेरै विकसित भइसकेको छ, धेरैभन्दा धेरै व्यक्तिहरू साक्षर छन्। अब नेपाली त्यहाँका जनताहरू, दमकका जनताहरू हौवा र पौवामा बिक्दैनन्, हौवाको भरमा चुनाव हाल्दैनन् अनि पौवामा बिकेर पनि चुनाव हाल्दैनन्। मासु र रक्सी अनि पेट्रोलमा नेपाली जनता बिक्दैनन्, झापाका जनता बिक्दैनन्। त्यो यही चुनावबाट प्रश्न हुनेछ भन्ने मैले आशा लिएको छु। जब जब देशमा धर्ममाथि कुठाराघात हुन्छ, जब जब देशमा अधर्मले जरो गाड्छ, तब तब कसै न कसैले, कुनै न कुनैले त्यसको रक्षाको लागि जन्म लिनै पर्छ। त्यो कारणले मैले अघि नै भने, कसैको विश्वास नभएको कारणले म एक्लै खडा भएको हुँ। म मेरो क्षेत्रको विकासको लागि, म मेरो क्षेत्रको बृहत्तर हितको लागि आफूले गर्नुपर्ने र आफ्नो क्षमता र ताकतले भ्याएसम्म कोसिस गर्नेछु। योभन्दा बढी म प्रतिबद्धता जाहेर गर्न सक्दिनँ। र एउटा कुरा प्रण गर्दछु, रघुकुल रीति यही चलिआए, प्राण जाए पर वचन नजाए। मेरो धोतीमा गोजी छैन, मलाई कमाउनु छैन, मलाई राजनीतिबाट कमाउनु छैन। आजको दिनसम्म जति पनि राजनीतिक क्षेत्रमा रहेर काम गरे, कहिले कसैको एक रुपियाँ नलिकन बरु सबैलाई सहयोग गरेर गरेको इतिहास छ मेरो।